सन् 2016मा आयरल्यान्डको एउटा युनिभर्सिटीले एक्सपेरिमेन्ट गरेको थियो, अचम्मको एक्सपेरिमेन्ट। केली र उनको टिम अरू चारजना सहकर्मीका साथ एउटा एक्सपेरिमेन्ट अचम्मको के गरे भने गिनी पिग्स अर्थात् ल्याबमा प्रयोगशालामा प्रयोग हुने मुसा, तिनीहरूलाई डिसइन्फेक्ट, तिनीहरूलाई एन्टिबायोटिक्स खुवाएर पुरा उनीहरूको ब्याक्टेरिया, शरीरमा हुने गुड ब्याक्टेरिया, ब्याड ब्याक्टेरिया सबैलाई सकाइदिए। अर्को शब्दमा जर्म फ्री माउस बनाए। अब उनीहरूको शरीरमा कुनै ब्याक्टेरिया छैन। अनि यसरी कति पनि ब्याक्टेरिया नभएका यो मुसाहरूलाई डिप्रेसन र एङ्जाइटी भएका, डिप्रेसनको शिकार भएका र एङ्जाइटीका शिकार भएका मान्छेहरूको आची, स्टुल, त्यसलाई इन्जेक्ट गरे उनीहरूको शरीरमा नियमित रूपमा। फेरि यस सिनेरियोलाई बुझ्नुहोस्। मुसाभित्र रहने सबै ब्याक्टेरियाहरूलाई पहिला हटाइदिए। अब छैन कुनै ब्याक्टेरिया, गुड पनि छैन, ब्याड पनि छैन मुसामा। त्यस्ता मुसाहरूलाई डिप्रेसन र एङ्जाइटी भएका पेसेन्टको स्टुल, दिशा, गु, त्यसलाई शरीरभित्र छिराइदिए मुसाहरू। अद्भुत परिणाम निस्क्यो। त्यो केही नभएका मुसाहरूमा, डिप्रेसन मान्छेमा, एङ्जाइटी भएका मान्छेमा, एङ्सियस मान्छेमा जुन लक्षण देखिन्छ त्यही लक्षण लगभग देखाउन थाल्यो। डिप्रेसन एङ्जाइटीको शिकार भयो भने, खास गरी डिप्रेस्ड भएका मान्छेहरू, उनको बडीको मोसन स्लो हुँदै जान्छ, याद राख्नुहोस्। उनीहरू छिटो हिँड्न सक्दैन, छिटो बोल्न सक्दैन, दिमागले छिटो रियाक्ट गर्न सक्दैन। एउटा बाहिर देखिने लक्षण। Can you imagine? अरे यार, डिप्रेसन भएकाहरू त यति पावरफुल, आचीले अरूलाई डिप्रेसन बनाउन सकिन्छ। फेरि पनि बुझ्नुहोस्, डिप्रेसन भएका मान्छेहरूको यसरी हेर्दा त मन मात्रै बिग्रिएको जस्तो देखिन्छ, तर उसको सिस्टम बिग्रिरहेको हुन्छ शरीर। मान्छेको डिप्रेसन एङ्जाइटीका कारणहरू दुनियाँभरमा हुन्छन्। छोरा छोरी, आमा बाबा, देश काल परिस्थिति, यी सबै कुराले मान्छेलाई डिप्रेस्ड बनाउन सक्छ। तर एउटा यस्तो कारण पनि छ डिप्रेसनको, एङ्जाइटीको, त्यो तपाईँको पेटभित्रका कीटाणुहरू यानि जीवाणुहरू यानि विषाणुहरूमा पनि निर्भर पर्छ। अब पेटमा जाउँ। मान्छेको पेटमा 1000देखि 2000 थरीका माइक्रोबायोम्सहरू हुन्छन्, माइक्रोबायोटा हुन्छन्। कति थरी? 1000देखि 2000 जातका माइक्रोबायोटा यानि जीवाणुहरू हुन्छ। थरी भयो 1देखि 2000। सङ्ख्याको कुरा गरौँ, हाम्रो पेटमा सङ्ख्याको कुरा गर्दा 30 ट्रिलियनदेखि 100 ट्रिलियनसम्म माइक्रोबायोटा हुने गर्छ हेल्थी मान्छेमा। 30 ट्रिलियन भनेको कति? 1 ट्रिलियन भनेको 10 खरब। कति रे? संसारभरको जनसङ्ख्या 8 अरब छ। 100 अरबमा बल्ल खरब बन्छ, 100 अरबमा 1 खरब बन्छ। यस्ता 10 खरब 10 खरब 30 ठाउँमा, कम्तीमा बढीमा 100 ठाउँमा ब्याक्टेरियाको सङ्ख्या हुन्छ धरती, यानि मान्छेको पेटभित्र। अनि मान्छेलाई मान्छे बनाइराख्ने शारीरिक रूपमा पनि मानसिक रूपमा पनि यही माइक्रोबायोटाले निर्धारण गर्छ। अब यसको अर्को पाटोमा चिन्तन गरौँ। पेटभरिका माइक्रोबायोम या माइक्रोबायोटा, माइक्रोबायोम भनेको वातावरण, समूह, समुदाय, यिनीहरू पनि दुई थरीका हुन्छन्। एक थरीका माइक्रोबायोम या माइक्रोबायोटा नेगेटिभ वाला, त्यो 20% यानि 20% जति ब्याड ब्याक्टेरिया, ब्याड गाइज, गुन्डाहरू, अपराधीहरू, जसरी समाजमा गुन्डा, अपराधी, अराष्ट्रिय तत्त्व के के भन्ने गरिन्छ, जसरी समाजमा एक जमात हुन्छ जो अपराधी प्रवृत्तिका हुन्छन्, पापी प्रवृत्तिका मान्छे हुन्छन्, देखिने गरी त्यस्तै यो पेटमा पनि 20% माइक्रोबायोटा नेगेटिभ हुन्छ अनि 80% गुड ब्याक्टेरिया राम्रो हुन्छ। यो 80 र 20 को ब्यालेन्समा नै मान्छेको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य निर्धारित हुन्छ। यदि ब्याड ब्याक्टेरियाहरू बढ्न थाल्यो, यसको मतलब गुड ब्याक्टेरिया घट्न थाल्नु। अनि यसको उल्टो पनि गुड ब्याक्टेरिया, राम्रो ब्याक्टेरिया अचाक्ली बढ्यो, ब्याडको सङ्ख्या अचाक्ली घट्यो भने त्यहाँ पनि समस्या हुन्छ। त्यसकारण ब्याड र गुडको अनुपात 80% गुड ब्याक्टेरिया, 20% ब्याड ब्याक्टेरिया, यो दुईको ब्यालेन्स बिग्रिनुबाट मानसिक शारीरिक अधिकांश रोग लाग्ने गर्छ। त्यसलाई एउटा शब्द दिएको छ, डिसबायोसिस। यो शब्दलाई याद राख्नुहोस्, डिसबायोसिस। त्यसो भनेको तपाईँको पेटभित्रको सङ्ख्या बिग्रियो, सङ्ख्याको अनुपात बिग्रियो, राम्रो ब्याक्टेरिया र नराम्रो ब्याक्टेरियाको अनुपात बिग्रिएपछि त्यो अनुपात बिग्रिन नासाथ अनि मेन्टल फिजिकल रोग लाग्न थाल्छ। अब यहाँ अझै गहिरिएर चिन्तन गरौँ साइकोबायोटिक्सको बारेमा। साइकोबायोटिक्स भन्ने ती ब्याक्टेरियाहरूको नाम हो साइकोबायोटिक्स। ती ब्याक्टेरियाको नाम, त्यो समूहको नाम जसले तपाईँलाई चाहिँ मानसिक रोगबाट मुक्त राख्न सक्छ। Can you imagine? हामी त एन्टिबायोटिक्स खाएर हुर्केकाहरू, यहाँ आइरहेछ साइकोबायोटिक्स। खैर, यसको बारेमा सर्च गर्नुहोला, रिसर्च गर्नुहोला। म अगाडि बढ्छु। अब यो खरबौँ खरब ब्याक्टेरियामा एउटा ब्याक्टेरिया, प्रतिनिधि ब्याक्टेरियाको नाम लिन चाहेँ, एउटा प्रतिनिधि ब्याक्टेरिया जसलाई कोप्रोकोकस भनिन्छ। के भनिन्छ? कोप्रोकोकस। यो शब्द सम्झनको लागि कोप्रा सम्झनुहोस्। पहिला मान्छेले कोप्रामा पिसाब गर्थे, अहिले छैन त्यो चलन। यो शब्दले तपाईँलाई याद दिलाउँछ कोप्रोकोकस। कोप्रोकोकस भन्ने एक थरीको ब्याक्टेरिया, 1000देखि 2000 थरीका ब्याक्टेरियामा कोप्रोकोकस एक थरीको ब्याक्टेरिया। यो ब्याक्टेरियालाई साइकोबायोटिक्स भनिन्छ, किनकि यस्ता ब्याक्टेरियाले तपाईँलाई डिप्रेसन हुन दिँदैन, एङ्जाइटी हुन दिँदैन, किनभने यिनीहरूले तपाईँलाई ह्याप्पी बनाउने, खुसी बनाउने, शान्त बनाउने हर्मोन उत्पादनमा सहयोग गर्छ, सेरोटोनिन उत्पादनमा। यसरी हेर्दा हामी एक्लै जस्तो लाग्छ, तर हामी एक्लै होइन, हामीलाई साथ दिने खरबौँ खरब जीवाणुहरू पेटमा काम गर्छ। मजदुरहरूले घर बनाए जस्तै खरबौँ खरब ब्याक्टेरियाको सहयोगले हामी हेल्थी बन्छौँ। अनि त्यसमध्ये अहिले त एउटा एक थरीको ब्याक्टेरिया कोप्रोकोकस, यसको सङ्ख्या कुनै कारणवश एन्टिबायोटिक्स खानाले पनि घट्छ। घट्ने धेरै तरिका छ। खानाहरू पकाएर खान्छौँ नि, जहाँबाट बाहिरबाट पनि गुड ब्याक्टेरिया या ब्याड ब्याक्टेरिया आइरहन्छ। जस्तै पालुङ्गो, तपाईँले एउटा पालुङ्गो खाँदा पनि त्यहाँ 800 थरीका गुड ब्याक्टेरिया हुन्छ, 800 थरीका एउटा पालुङ्गोमा। तर पकाएर खाएपछि सबै चट। यसरी हाम्रो खानपानमा त्यो खाना पकाएर खाने परिपाटीको कारणले गर्दा चाहिने ब्याक्टेरिया घट्दै जाँदो रहेछ। फर्मेन्टेड फुड यानि खमिर उठेका खानेकुरा रेगुलर नखानाले यस्ता ब्याक्टेरिया, गुड ब्याक्टेरिया घट्दै जाने रहेछ। यसले पनि डिप्रेसन र एङ्जाइटी दुवै थरीको रोग घटाउँछ यो ब्याक्टेरिया कम हुँदा। कुन ब्याक्टेरिया रे? कोप्रोकोकस। अब यसको उल्टो ब्याक्टेरिया, यो गुड ब्याक्टेरियाको प्रतिनिधि मात्रै बताएँ, यस्ता थुप्रै छन्। अब यसको ठ्याक्कै उल्टो हुन्छ इगरठेला। इगरठेला भन्ने एउटा एक जातको ब्याक्टेरिया, यो ब्याड ब्याक्टेरिया। यो ब्याक्टेरियाको सङ्ख्या बढ्यो भने तपाईँ डिप्रेसन र एङ्जाइटीको शिकार हुन्छ। एउटा ब्याक्टेरिया बढ्यो भने एक खालको, यो एउटा मात्रै होइन, एक खालको यस्ता थुप्रै ब्याड गाइज छन् त्यहाँ, तिनीहरूको सङ्ख्या इगरठेला जस्ता भिलेन टाइपका ब्याक्टेरिया, यिनीहरूको सङ्ख्या बढ्यो भने डिप्रेसन एङ्जाइटी जस्ता रोग आउँछ। अनि कोप्रोकोकस जस्ता ब्याक्टेरिया घट्यो भने डिप्रेसन, एङ्जाइटी जस्ता रोग। अब यहाँ बुझ्नुपर्ने कुरा के हो त भने एउटा ब्याक्टेरियालाई बढाइराख्नुपर्ने भयो, अर्कोलाई चाहिँ घटाइराख्नुपर्ने भयो, अनि त्यसको ब्यालेन्स बनाइराख्नु पर्यो। That is health. अब प्रश्न उठ्छ, अब गुड ब्याक्टेरिया कसरी बढाउनु? किनकि ब्याड ब्याक्टेरिया घटाउनुलाई गुड ब्याक्टेरिया बनाइराख्नुपर्छ। गुडको सङ्ख्या घट्दै गएपछि ब्याड ब्याक्टेरिया स्वतः नै बढ्दै जान्छ। त्यसकारण समाजमा अपराधीहरू जुन छन् नि, अपराधीहरूको सक्रियताले समाज बिग्रिँदैन। याद राख्नुहोस् यो कुरा, अपराधीहरूको सक्रियताले समाज बिग्रिने होइन, असल मान्छेको निष्क्रियताले समाज ध्वस्त हुन्छ। किनकि यो आपराधिक वृत्ति भएका खराबै रेकर्ड भएका मान्छे त धेरै थोरै हुन्छन् नि। जेलमा कति हुन्छन् र मान्छे? हाम्रो 3 करोड जनसङ्ख्यामा 1% मात्रै भने पनि 1% भनेको 3 लाख हुन्छ। 3 लाख जेलमा छ कैदीहरू। जेल बाहिर भित्र सबै सङ्ख्या गन्दा पनि 1% पनि हुँदैन अपराधीहरूको सङ्ख्या। बलात्कारीहरूको सङ्ख्या 1% भयो भने त बर्बाद हुन्छ। थोरै हुन्छन् उनीहरू, हो, अपराधीहरू थोरै हुन्छ। अनि यी अपराधीहरूले अपराध गरिरहेको हुन्छ, 1% भए पनि आधा पर्सेन्ट भए पनि अपराध त गर्छ। उनीहरूले यसरी अपराध गरिरहनुको कारण असल बनाउँदा मान्छे चुपचाप बसिदिनाले हुन्छ। किनकि तपाईँ असल मान्छे क्रियाशील भएपछि मात्रै उसले अर्को मान्छेलाई असल बनाइराख्न सक्छ। असल मान्छे निष्क्रिय बन्न साथ मान्छे त न्युट्रल हुन्छ सुरुमा। उसले खराबको सङ्गत गर्यो भने ऊ खराब हुन्छ, असलको सङ्गत गर्यो भने असल हुन्छ। चोरको सङ्गत भयो, डाकुको सङ्गत भयो, ड्रग एडिक्टको सङ्गत भयो भने हाम्रा केटाकेटीहरू ड्रग एडिक्ट भइदिन्छन्, डाकु भइदिन्छन्, चोर भइदिन्छन्, स्मगलर भइदिन्छन्। अनि सङ्गत उसको फेरि राम्रो मान्छेको सँग पर्यो भने राम्रै भइदिन्छन्। किनकि बच्चाहरू त, केटाकेटीहरू त न्युट्रल हुन्छ सुरुमा। अब यो पनि उदाहरण सुन्नुहोस्। अङ्गुलीमाल डाका थिए, हत्यारा, 979लाई त काटिसकेका थिए। तर जुन दिनमा बुद्धको सङ्गतमा आए अङ्गुलीमाल अर्हत भए। Can imagine? रत्नाकरको त सुन्नु नै भएको छ, रत्नाकर डाकै थिए। नारदको सङ्गतमा आउन साथ ऊ के भइदिए? वाल्मीकि भइदिए। त्यसकारण मान्छे न्युट्रल हुन्छ इन जेनरलमा। सामान्यतया मान्छे तटस्थ हुन्छ। सक्रिय मान्छे, यदि सक्रिय मान्छे अपराधी पर्यो भने त्यो सक्रिय अपराधीले न्युट्रल मान्छेलाई अपराधी बनाउन सक्छ। अनि सक्रिय मान्छे यदि साधु सन्त ज्ञानी महात्मा पर्यो भने उनले न्युट्रल मान्छेलाई फेरि महात्मा ज्ञानी बनाउन सक्छ। त्यसकारण समाजमा यो अपराधी जति मान्छे छन्, पापी जति छन्, त्यसले समाजलाई खासै बिगार्न सक्दैन। बिगार्ने काम कसले गर्छ? यो असल बनाउँदा मान्छे चुपचाप बसिदिने। असल बनाउँदा मान्छे सिनको नभाँचिकन बसिदियो भने अनि त्यो खराब मान्छे त क्रियाशील भइरहेको हुन्छ। त्यसकारण बुद्धले के भन्नुभयो? गौतम बुद्धले चरथ भिक्खवे चारिकम बहुजन हिताय, हे भिक्षुहरू, ज्ञान प्राप्त भइसकेपछि तिमीहरू चुपचाप नबस, तिमीहरू दुनियाँको कल्याणको लागि हिँड्दै गर, हिँड्दै गर। किनकि असल मान्छे चुपचाप बस्नु भनेको समाजको दुर्भाग्य हुन्छ। खराब मान्छे सक्रिय भएर कम बिग्रिरहेको छ समाज। असल मान्छेले केही गरिदिएन भने अनि खराब मान्छेहरू बढ्दै जान्छ। मेरा छोराछोरी ड्रग एडिक्ट किन भएको भन्नाले म चुपचाप बसेको कारणले मेरा छोराछोरी ड्रग एडिक्ट। यदि म ध्यानी ज्ञानी आध्यात्मिक मान्छे भइदिएको भए, म क्रियाशील भइदिएको भए मेरा छोरीछोरी पनि त्यो लाइनमा आउँथ्यो। म पनि त्यो लाइनमा छैन, म निष्क्रिय छु। अनि खराब मान्छे सक्रिय छन्, ड्रग एडिक्टहरू कति सक्रिय हुन्छन्, चोरहरू कति सक्रिय हुन्छन्, स्मगलरहरू कति सक्रिय हुन्छन्। संसारमा सबभन्दा सक्रिय मान्छेहरू त यिनै त हुन् नि। चोर हेर्नु त यति सक्रिय, ओहो चोर जति चाहिँ डिलिजेन्ट मान्छे है, होनहार मान्छे को होला? मान्छे चाहिँ रात भन्दैन दिन भन्दैन है, मेहनत कति गर्छन्, राति 1 बजे 2 बजे, अनि पक्रियो भने ज्यान जान सक्छ, तैपनि नडराइकन चोरी गर्न जान्छन्। कति डिलिजेन्ट भएको होला। यति सक्रिय सकारात्मक मान्छेहरू, राम्रो मान्छे भइदिएको भए राम्रो मान्छे चाहिँ 9 बजे सुतिहाल्नु पर्ने उसलाई हो। राम्रो मान्छे अनि खराब मान्छे 2 बजेसम्म जागा बसेर चाहिँ चोरी गर्न जान्छन्। एकचोटि ज्ञान प्राप्त भइसकेको मान्छे पनि यसरी रातमा चाहिँ जागा भइदिएको भए, किनकि ज्ञान प्राप्त भइसकेपछि जाग्नु सुत्नु बराबर हुन्छ, यो पनि याद राख्नुहोस्, किनकि उसले ध्यानैबाट कभर गर्छ। किन नाच्ने? त्यसकारण यो समाज बिग्रिनु भनेको खराब मान्छेको सक्रियताले होइन, असल मान्छेको निष्क्रियताको कारण खराब मान्छे बढी सक्रिय हुने मौका पायो। अब यो कुरा ब्याक्टेरियाबाट सिक्नु छ, पेटको ब्याक्टेरियाबाट। पेटमा असल ब्याक्टेरियाको सङ्ख्या हामीले मार्यौँ, हामीले नै कसरी एन्टिबायोटिक्स खाएर, कसरी जम्मै खाना पकाएर खाएर, फर्मेन्टेड फुडहरू एउटा त कम खान्छौँ, त्यसमाथि पकाइदिन्छौँ, सक्यो कुरा। त्यसैले अब बुझ्नुपर्ने कुरा के हो भने मेरो पेटमा असल ब्याक्टेरियाहरू गइरहनु पर्यो। खराबसँग उसलाई सिद्ध्याउनलाई एन्टिबायोटिक खाइहाल्नु पर्दैन क्या, किनकि एन्टिबायोटिक्स खायो भने असल पनि मर्छ। मैले सिम्पल्ली गर्न सक्ने कुरा असल ब्याक्टेरियाहरू दिनु पर्यो, कोप्रोकोकस जस्ता ब्याक्टेरियाहरू दिनु पर्यो। त्यसमध्ये ल्याक्टोब्यासिलस अर्को जात, अर्को समूह छ, ल्याक्टोब्यासिलस पनि धेरै किसिमका ब्याक्टेरियाहरू छन् जसले तपाईँलाई हेल्थी ह्याप्पी बनाउन सक्छ। अनि पाउने ठाउँ सिम्पल्ली बताइदिन्छु, दहीमा पाइन्छ, एसिडोफिलस पाइन्छ, तपाईँलाई थाहा छ, बाइफिडोस ब्याक्टेरिया, ल्याक्टोब्यासिलस ब्याक्टेरिया, जसले तपाईँको मुडलाई बिग्रन दिँदैन। अब हामीले कहाँ बिगार्यौँ हेर्नुहोस् त, हामी दही खान्छौँ कि खाँदैनौँ? दही त खान्छौँ, तर कहिलेकाहीँ मात्रै खान्छौँ। अनि अहिले खाइरहेको दहीले काम गर्दैन। अहिले हामीले दही घरमा जमाएर खान्छौँ कि बजारमा किनेर खान्छौँ? बजारैमा किनेर खान्छौँ। त्यो दही काम लाग्दैन, त्यसले काम गर्दैन, त्यसमा ब्याक्टेरिया खासै हुँदैन, किनभने त्यो त पास्चराइज गर्छ उनीहरूले। पास्चराइज भनेको एकचोटि तताउने, अर्को त्यो चिस्याउने, त्यसलाई पास्चराइज भनिन्छ। र पास्चराइजेसनमा गइसकेपछि दहीमा ब्याक्टेरिया खासै हुँदैन। अनि त्यो ब्याक्टेरिया नभएको दही ऊ डेरीले बेच्छ, त्यही दुध किनेर ल्याएर मान्छेले दही जमाएर बेच्छ र त्यो दिनदिनै दही खाइरहेको हुन्छ नि मान्छेले, खानेहरूले। तर यसले पनि उनीहरूको जीवनमा लछारपाटो किन लाउँदैन त भन्नाले त्यहाँ ब्याक्टेरिया खासै छैन या छैन नि भनौँ। त्यसकारण दही दिनदिनै रेगुलर खाने मान्छेलाई पनि डिप्रेसन र एङ्जाइटी हुने सम्भावना न्यून हुन्छ, जबकि दुनियाँमा सबभन्दा बढी डिप्रेसन र एङ्जाइटीको चर्चा छ। एउटा दही जोड्नुपर्छ भन्ने पनि थाहा छ। What a society. MA गरेको छ, पिएचडी गरेको छ, दही खानुपर्छ भन्ने थाहा छैन। What a joke. अनि एङ्जाइटी भयो, एङ्जाइटी भयो भने देश डुल्छन्, दुनियाँ धाउँछन्। रोग निको पार्नलाई मान्छेहरू 20-20 वर्षदेखि औषधि खाइरहेको हुन्छ, डक्टर जस्ता मान्छे बर्बाद भइरहेको हुन्छ, इन्जिनियर जस्ता मान्छे बर्बाद भइरहेको हुन्छ डिप्रेसनको कारण, एङ्जाइटीको कारण। तर एउटा दही खानुपर्छ भन्ने थाहा छैन रेगुलर, त्यो पनि सक्यो भने लोकल गाईको, सक्यो भने लोकल भैँसीको, घरको भएन भने छिमेककै सही, तर त्यो लोकल हुनु पर्यो, त्यसमा ब्याक्टेरिया प्रशस्त हुन्छ। मैले भने ल्याक्टोबेसिलस मोहीमा पनि, अब दहीमा भएपछि मोहीमा नहुने कुरा आउँदैन। त्यसकारण मोही होस् दही होस् खानु मिल्छ, तर डेरीको भएन, अब त्यसलाई रेगुलर खानुहोस्, नम्बर 1। अब एउटा प्रवचनमा हामीले धेरै कुरा बताउन सकिन्न, रिसर्च गर्नुहोला। अहिले मैले जुन कुरा भने यो छेसको मात्रै बुझ्नुहोस्, यसलाई पूर्ण पाठको रूपमा नलिनुहोस्, तपाईँ आफैले रिसर्च गर्नुहोस्। अब अर्को दही बाहेक घरमै बनाउन सक्ने चाहिँ साउर क्राउट। नेपालीहरूले त यो शब्दै कम सुनेको हुन्छ, किनकि हाम्रो चलन छैन साउर क्राउट खाने। धेरै सिम्पल, लोकल बन्दा किन्नुहोस्, लोकल बन्दा, अब बाहिरबाट बन्दै पनि बाहिरबाट आउने ठाउँ यो फेरि अर्ग्यानिक बन्दा लिनुपर्छ। त्यहाँ स्प्रे गर्न साथ कीटनाशक औषधि छर्न साथ नै त्यसमा ब्याक्टेरिया पलाउँदैन। त्यसकारण बन्दा कस्तो चाहियो? अर्ग्यानिक बन्दा चाहियो। अर्ग्यानिक बन्दा लिनुहोस्, त्यसलाई चाहिँ कुट्नुहोस्, काट्नुहोस् सानो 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 पिसमा। एउटा बन्दालाई 2 लिटर पानीमा डुबाइदिनुहोस्। एउटा बन्दा अब कत्रो साइज छ, ठुलो बन्दा हो भने 2 लिटरमा, सानो बन्दा हो भने त्यहाँ पानी धेरै देखाउनु हुँदैन। अझ एउटा अर्को तरिका के हुन्छ भने पानी नहाल्ने, बन्दा मात्रै कुट्ने, बन्दामै पानी निस्कन्छ, यो अर्को तरिका हो। बन्दाकै पानीले चल्छ, त्यसलाई सिसामा ठुस्नुहोस्, सिसाको जारमा नुन हालिदिनुहोस्, एक हप्तापछि फर्मेन्टेड हुन्छ, के गर्नु पर्दैन, सिम्पलेस्ट वे। सिसीमा बन्दा, तर बन्दा लोकल हुनु पर्यो, अर्ग्यानिक हुनु पर्यो। त्यसमा भरिदिनुहोस्, सिसीमा नुन दिनुहोस्, एक हप्तापछि अमिलो भइहाल्छ। त्यो अमिलो भएको भनेकै फर्मेन्टेड भइसक्यो। यसमा तपाईँलाई चाहिने यो एसिडोफिलस जस्ता अघि मैले कोप्रोकोकस जस्ता ब्याक्टेरियाको कुरा गरेँ, यस्ता ब्याक्टेरिया, गुड ब्याक्टेरियाहरू ती पनि जन्मिन्छ। त्यसलाई दिनदिनै खानुहोस्, तपाईँलाई डिप्रेसन हुने, एङ्जाइटी हुने चान्स कम हुन्छ। अब यो नबुझ्नुहोस् फेरि, यो एउटा चिज खाएर मलाई डिप्रेसन हुने हुँदै हुँदैन, यो त भन्न मिल्दैन, किनकि डिप्रेसनको एउटा मात्रै कारण हुँदैन, थुप्रै कारण हुन्छ। मध्ये डिप्रेसनलाई लङ टर्ममा लग्नुको कारण नै 20 वर्ष औषधि खानुपर्ने, 10 वर्ष औषधि खाएर पनि निको नहुनुको कारण दिमाग मात्रै बिग्रिने होइन नि, पेटै बिग्रिसकेको हुन्छ। अब औषधि खाँदै गर, त्यो औषधिले त फेरि तपाईँलाई चाहिने ब्याक्टेरिया जो घटेको छ त्यो बढाउँदैन, बढेको ब्याक्टेरियालाई घटाउँदैन फेरि त्यो औषधिले। उसले त कहाँ काम गर्छ? दिमागमा मात्रै काम गर्छ, पेटमा काम गर्दैन। त्यसकारण तपाईँले देख्नुभएको होला अक्सर यो डिप्रेसन एङ्जाइटी भएका मान्छेहरू जिन्दगीभर औषधि खाए पनि निको, किनकि समस्या दिमागको जस्तो देखिन्छ, बिगारिसकेको हुन्छ पेट। त्यसकारण पेटलाई चाहिँ सच्याउनको लागि यो उदाहरण स्वरूप मैले साउर क्राउटको कुरा गरेँ। साउर क्राउट त सुनेका छैनौँ, तर किम्ची त सुनेका छौँ नि। किम्ची घरैमा बनाउनुहोस्, किम्ची पनि बन्दैबाट बन्छ। नेटमा सर्च गर्नुहोस् कसरी साउर क्राउट बनाउने, कसरी किम्ची बनाउने, अनि कान्जी कसरी बनाउने। कान्जी त पिउने झोल भयो। गुन्द्रुक सही, यो गुन्द्रुक, तर त्यसलाई पकाउनु हुँदैन, हामी पकाएर खाइदिन्छौँ। त्यसकारण त्यो फर्मेन्टेड फुड अहिले त बजारमा फेरि तपाईँ युरोप अमेरिका कता हुनुहुन्छ भने नेपालमा मैले त्यति देखेको छैन, यस्तो टन्न ब्याक्टेरिया, बिलियन्स अफ ब्याक्टेरिया भएको, थरीथरीको ब्याक्टेरिया भएको चक्की पनि पाइन्छ। यदि यो पाइएन भने त्यो चक्की खान सकिन्छ। त्यो चक्की चाहिँ यदि खानाबाट ल्याउन सक्ने ठाउँमा भएन भने मात्रै चक्की खानुहोस्, त्यसमा पनि गुड ब्याक्टेरिया जति पनि हुन्छ। यति सानो कुरा, खानपानका कुरा जीवनमा हामीले चेन्ज गर्न सक्यौँ भने एउटा त डिप्रेसन सितिमिति लाग्दैन, एङ्जाइटी सितिमिति लाग्दैन, लागि नै हाल्यो भने पनि त्यहाँबाट बाहिर निस्कने बाटो यसले पनि खुलाइदिन्छ। Thank you very much.